नमस्कार साथीहरू, आज कुरा गर्दैछौँ नेपाल र नर्दर्न टेरिटरी स्ट्राइक बीचको पहिलो खेलको नतिजा र प्रदर्शनबारे। 42 रनको हार, सुरुवाती खेलमा यस्तो परिणाम। अब प्रश्न उठ्छ, के यो तयारीको कमी हो वा खेलमा ध्यानको अभाव? पहिलो ब्याटिङमा उत्रेको नर्दर्न टेरिटरी स्ट्राइकले 20 ओभरमा 177 रन बनाएर 8 विकेट गुमाएर। हाम्रो बलिङ एकदमै खराब थिएन, तर यति धेरै रन बनाउनुमा ठूलो कारण थियो हाम्रो फिल्डिङ। फिल्डिङमा लापरवाही, क्याच ड्रप र रनआउटको मौका छुटाउनु अनि सानो मिसफिल्डले पनि प्रतिपक्षलाई कम्तीमा 15 देखि 20 रन थपिदियो। टी20मा यस्तो गल्ती घातक हुन्छ। अब कुरा गरौँ नेपाली ब्याटिङबारे। टार्गेट थियो 178, जुन आजको क्रिकेटमा असम्भव थिएन, तर हाम्रो सुरुवात नै कमजोर। टप अर्डरले पावर प्लेमा मात्र 30 रन बनाई, यो पनि 3 विकेट गुमाएर। स्ट्राइक रोटेसनको कमी, बल हिटिङ गर्ने आत्मविश्वासको कमी अनि दबावमा अनावश्यक सट खेल्नु, यी कारणहरूले मिडल अर्डरमा दबाव झन बढ्यो। केही ब्याटरहरूले हान्न खोजे, तर साझेदारी 30 रनभन्दा लामो भएन। टी20 क्रिकेटमा जित्नको लागि कम्तीमा एक ब्याटरले इनिङलाई राम्रोसँग सम्हालेर अन्तिमसम्म लिएर जानु पर्दछ। अन्तिममा स्कोर 135मा 42 रनको हार र यो पनि सबै विकेट हातमा हुँदा हुँदै। फिल्डिङमा तर आज नेपाल एकदमै कमजोर देखियो। खेलाडीको पहिलो ओभरमै क्याच छुट्नु, ग्राउन्ड फिल्डिङमा स्लो रेस्पोन्स अनि थ्रो एकुरेसी नै कमजोर, जसले त्यस्तो अवस्थामा बलको मेहनत पानीमा जान्छ। अनि मानसिक रूपमा पनि टार्गेट चेज गर्ने बेला टोलीमा इनर्जी र एग्रेसन देखिएन। अहिले त यो सिरिज सुरु मात्रै हो, सुरुवातको धेरै मौका छ। हाम्रो टप अर्डर पावर प्लेमा आक्रमण, तर स्मार्ट ब्याटिङ गर्नुपर्छ। स्मार्ट स्ट्राइक रोटेसन बढाउनु पर्दछ। फिल्डिङमा प्लान अनिवार्य, ट्रेनिङ प्र्याक्टिस सेसन बढाउन जरुरी छ। सबैभन्दा ठुलो कुरा मानसिक तयारी। खेलमा इनर्जी र फोकस ल्याउन सके परिणाम पल्टाउन गाह्रो हुँदैन। तपाईँको विचारमा आजको हारको मुख्य कारण ब्याटिङ हो कि फिल्डिङ? कमेन्टमा आफ्नो विचार राख्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस् र सब्सक्राइब गरिदिनुहोस्।